माइती घरमा एउटा युवा जो यो राज्यसँग नेल लगाएर दलितलाई खै भनेर बसिरहेको छ।
जुन आवाज छ नि, त्यो आवाजभित्र बडा गम्भीर पीडा छ। 21औं शताब्दीमा पनि अछुत भएर बस्नु परेको छ। अहिले पनि तल्लो जात र माथिल्लो जातको प्रश्न उठ्छ। छोइछिटोको कारणले गर्दाखेरि प्रायः 8-10 8-10 वर्षको बिचमा एउटा दलित मरेको मरेछ। 21औं शताब्दीमा पनि जाति भेदभाव तथा छुवाछुतको कारणले दलित मरेकै छ।
यहाँ अन्तर्राष्ट्रिय स्तरमा यहाँ थुप्रै देशहरू विदेशहरू भ्रमण गरिराख्नु भएको छ। नेपालको यो स्थिति देख्दा कस्तो लाग्छ यहाँलाई?
संविधानमा तिमीहरूले दियौ, कमसेकम संविधानमा दिएको कुरा त हामीलाई प्र्याक्टिकल्ली देऊ गर।
देऊ कार्यान्वयन गर।
खगेनजीले त्यही भनेको त हो नि, ठुलो कुरा त उहाँले माग्नु भएको छैन। तर सरकार आज 18-18 दिनसम्म कानमा तेल हालेर बसेको छ। उसलाई त थाहा छ नि त, मिडियाले यसरी छ्यापछ्याप त लेखेको छ होइन, सरकारका सिआइडीहरू 8-10 जना दिनको त्यहाँ आएका होलान्, सबैले पुर्याएका होलान् कुरा। एबा दलितलाई त अन्याय अत्याचार भयो है, आज हामीले मात्र खाना हुँदैन, दलितलाई पनि भाग दिनुपर्छ भन्नुपर्छ नि त।
जस्तो जस्तो अलिकति प्रसङ्ग।
हिजोसम्म जसरी ब्राह्मणवादले चाहिँ एउटा कब्जा गरेको थियो राज्य सत्ता, आज पनि त्यही ब्राह्मणवाद जिउँदो छ। एउटा बाध्यताले ठुलो आन्दोलनले आँधीबेरीले लिएर आयो 72को संविधान र दलितलाई केही न केही दियो। तर नेतृत्व गर्ने व्यक्तित्व उनीकै सन्तान छन्, वही नस्ल छ। उदाहरणको लागि के बताउँछु भने नेपालको संविधान 2072ले समावेशी समानुपातिकता त अवधारणा स्वीकार गरेको छ नि। त्यसअनुसार गभर्मेन्टले एक्सेप्ट गरेको 13.8% त दलितलाई दिनुपर्ने हो नि। त्यही हिसाबले पनि 13 दुनी 26 होइन, तपाईँको 25 जना मन्त्रीमा कमसेकम 3 जना मन्त्री त दलितले पाउनुपर्ने हो नि। भर्खरै 25 जना मन्त्री नियुक्ति भयो, 1 जना मन्त्री छैन।
नमस्कार। यतिखेर हामी काठमाडौँको माइती घरमा आन्दोलन भइरहेको छ। विगत 18 दिनदेखि दलितलाई खोइ भन्दै एउटा युवा जो आफ्नो जिउमा नेल बाँधेर आन्दोलन गरिराख्नु भएको छ, त्यही आन्दोलनको पेरिफेरीमा रहेर एउटा दलित अगुवा जो लामो समयदेखि दलितका विषयहरूमा आवाज बुलन्द गर्दै आउनुभएका, अन्तर्राष्ट्रिय दलित विकास मञ्च नेपालका अध्यक्ष समेत रहिरहनुभएका ओम प्रकाश भिके गहतराज हुनुहुन्छ। विशेष गरी हामी उहाँसँग यो दलितको अवस्था र यो आन्दोलनको औचित्य यिनै बारेमा चर्चा परिचर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, thank you so much.
आराम हुनुहुन्छ?
सन्चै छ, ठिकै छ, राम्रो छ।
यहाँले देखिराख्नु भएको छ नि होइन, माइती घरमा एउटा युवा जो यो राज्यसँग नेल लगाएर दलितलाई खै भनेर बसिरहेको छ। यहाँ अन्तर्राष्ट्रिय स्तरमा यहाँ थुप्रै देशहरू विदेशहरू भ्रमण गरिराख्नु भएको छ। नेपालको यो स्थिति देख्दा कस्तो लाग्छ यहाँलाई?
एउटा गम्भीर प्रश्न उठाउनुभयो तपाईँले। हेर्नुहोस्, अब नेपालको दलित समुदाय अत्यन्त पीडित छ। अब जनसङ्ख्याको हिसाबले त 1/5 of the total population हो। गभर्मेन्टले पनि 13.8% दलित भनेर स्वीकार गरेकै छ। तर दलित समुदायले डिआइपी मार्फत इन्फर्मल सर्वे गर्दाखेरि पनि 20.02% निक्लेको हो। भन्दाखेरि 20% दलित छ, 20% दलित छ र 3 करोड नेपालीको 20% भनेको त 20 तिया 60, 60 लाख हो।
60 लाख।
60 लाख दलितको र छुवाछुतबाट मुक्ति पाउन पर्यो भनेर दलित आन्दोलन सुरु भएको 1997 सालदेखि हो। 1997 हेर्नुहोस् त, करिब 8-9 दशक भइसक्यो। सर्वजित विश्वकर्माले, श्रद्धेय सर्वजित विश्वकर्माले 1997मा बागलुङबाट सुरु भएको सम्मेलन अहिले यहाँसम्म आइपुग्दाखेरि धेरै फड्को मारिसकेको छ। कानुनमा पनि धेरै सुधार भएको छ।
होइन, कानुन त कानुन किताबमै रह्यो, अर्ती उपदेश सीमित कि उसमै रह्यो भनेर एक खालको आरोप छ।
त्यही म भन्दैछु,
कानुनमा भएका कुरा देऊ भनेर एउटा युवा त्यसरी नेल लगाएर बसेको देख्दा
होइन, त्यही पृष्ठभूमिमा म भन्दैछु कि त्यसरी दलित आन्दोलन आयो, 20 सालमा नयाँ मुलुकी आयो, त्यसपछि 47 सालमा एउटा बहुदलीय शासन व्यवस्था भएपछि 47 सालमा अर्को संविधान आयो, अनि त्यसपछि 62-63मा फेरि अन्तरिम संविधान गर्दै गर्दै 2072मा एउटा नेपालको नयाँ गणतान्त्रिक संविधान आयो र यसले चाहिँ नि दलितको हक अधिकार केही न केही स्थापित गरेको छ। जस्तो उदाहरणको लागि 72को नयाँ संविधानमा धारा 24 धारा 40 जो आएको छ नि, एक्सक्लुसिभली दलितको लागि आएको।
र त्यो हुँदा हुँदै पनि हो मेन समस्या त्यही छ।
तर त्यो धारा 40 जुन खालको आयो तर कार्यान्वयन चाहिँ फितलो भयो।
किन कार्यान्वयनमा फितलो भयो? कार्यान्वयनमा फितलो नभइदिएको भए त त्यसले धेरै गरिरहेको छ नि त त्यो संविधानले त। तर कार्यान्वयनमा किन फितलो भयो भन्दाखेरि व्यवस्था परिवर्तन भयो तर मान्छे परिवर्तन भएन। हिजोकै मान्छेहरू जो पञ्चायत व्यवस्थामा थिए तिनै शासक प्रशासकहरू आज पनि छन्। 17-18 जना चाहिँ राजदूतहरू नियुक्ति भए, एकजना दलित छैन। गर्दा गर्दा चाहिँ नि 15-20 जना कतिजनाको चाहिँ जिल्ला न्यायाधीशहरूको नियुक्तिको लिस्ट आएको थियो, त्यसमा 1 to all बाहुन, 100% बाहुन। त्यस्तो लिस्ट चाहिँ मिडियामा प्रकाशित गर्दाखेरि पनि कस्तो राज्यले नसोचेको, ए यस्तो गऱ्यो भने त यो जम्मै 100का 100 बाहुन आएछन्, अरू वर्गले केही गुनासो गर्छन् कि भन्ने त सोच्नुपर्छ। संविधानले दिएको चाहिँ नि तपाईँको त्यो अंश पनि आफ्नो अंश भाग पनि दिएन क्या। त्यसो यस्तो अत्याचार गर्न हुँदैन। हामी पनि मान्छे हौँ, हामी नेपालका नागरिक हौँ, हामीलाई पनि अंश चाहिन्छ भनेर लड्ने कुरामा होइन। अब यसको लागि मैले सरकारलाई केही गर्नै पर्छ, दबाब दिनै पर्छ, गर्नुपर्छ। हामी बोलेन भने को बोल्छ भनेर असन्तुष्ट भएर 60 लाख व्यक्तिको, 60 लाख दलितको प्रतिनिधि भएर खगेन्द्र सुनार आज 18 दिन अगाडिदेखि माइतीघर मण्डलामा सडकमा जन्जिरले बेरिएर, किन राज्य सत्ताले हामीलाई अंश नदिनु भनेको त हामीलाई जन्जिरले बेरेको हो नि त, हामीलाई हातखुट्टा चल्न नदिएर बाँध्न खोजेको हो नि त।
होइन, राज्य यो विश्वको सबैभन्दा ठुलो र असल व्यवस्था नै यो व्यवस्था हो, गणतन्त्र व्यवस्था होइन। यो संविधानै सबैभन्दा राम्रो संविधान भनेर सुधारिएको संविधान भनिन्छन्।
अब यस्तो छ हेर्नुहोस्, हो अब यसको मत अब
यो संविधानमा पनि असहमत छ दलितहरूको।
हो असहमत त छ, तर के भन्दाखेरि डाक्टर अम्बेडकरको नाम त सुन्नुभयो होला, डाक्टर BR Ambedkar जो चाहिँ इन्डियन कन्स्टिट्युसनको फादर भनिन्छ, किन फाउन्डर अफ इन्डियन कन्स्टिट्युसन भनिन्छ। उनी चाहिँ त्यो कन्स्टिट्युसन निर्माण समितिको अध्यक्ष थिए र उनैले चाहिँ नि इन्डियाको संविधान जारी गरे र उनी चाहिँ जीवन्त छन्, भाइब्रेन्ट। त त्यस्तो व्यक्ति महान व्यक्ति हुन् यिनी हाम्रा छिमेकका। उनले नेपाल पनि भिजिट गरेका, 2013 साल मङ्सिरमा चौथो विश्व बौद्ध सम्मेलनमा आएका मान्छे हुन्। नेपालको दलितहरूलाई यति प्यार गर्थे, दलितहरूलाई राखेर मिटिङ पनि गरे। सरकारी अतिथि भवन त्यतिखेर शीतल निवास थियो, त्यहाँ दलितहरूलाई भेटे पनि 13 सालमा आउँदाखेरि। उनले के भनेका छन् भने, merely the content of the document is not enough to change the society. The role of the implementer of the content of the document gives value for social transformation भनेका छन्। डकुमेन्ट नै सबै कुरा होइन, तर त्यसको कार्यान्वयन गर्ने व्यक्ति महत्त्वपूर्ण व्यक्ति हो भनेर उनले भनेका छन्।
व्यवहारिक पक्ष राम्रो,
व्यवहारिक पक्ष तथा कार्यान्वयन गर्नुपर्छ। डकुमेन्ट संविधानमा त लेख्यो, तर कार्यान्वयन भएन भने त त्यो त एउटा कागजको खोस्टो भयो नि।
उक्ति उखानमै, कानुन किताबमै होइन, कानुन किताबमै सीमित रह्यो,
हो, कानुन किताबमै सीमित रह्यो, व्यवहारिक पाटो भएन, त्यो कार्यान्वयन भएन।
त्यसको व्यवहारिक पाटो अत्यन्तै फितलो रह्यो।
त्यसो भए खगेन्द्रजीको भनाइ के हो भने,
बदलौँ न, यहाँ अन्तर्राष्ट्रिय स्तरमै पनि चिरपरिचित हुनुहुन्छ होइन, विभिन्न देशहरू जो संयुक्त राष्ट्र अमेरिका लगायत विभिन्न देशहरूमा यहाँले भ्रमण गरिसक्नु भएको छ होइन, त्यहाँको अवस्थालाई पनि यहाँले नजिकबाट हेर्नु भएको छ। नेपालको यो अवस्थालाई पनि यहाँ एउटा धरोहरै भनौँ, इतिहासै भनौँ होइन, एकदमै नजिकबाट हेरिराख्नु भएको छ। यो बिचमा जस्तो यो गैर अरू अन्य देशहरूले यो नेपालभित्रको दलितभित्रको यो समस्यालाई कसरी बुझिरहेका छन्, के भन्छन् अन्तर्राष्ट्रिय जगतहरू?
होइन एउटा होइन अन्तर्राष्ट्रिय जगत यस्तो छ, अब त्यो लेभलमा बुझ्न त मेरो पहुँचले अलि भ्याउँदैन, तथापि अब रफली मैले बुझ्दाखेरि अमेरिकाको उदाहरण लिउँ न। आखिर अमेरिकामा पनि काला जातिको सङ्ख्या त 14% मात्रै छ,
थियो
अहिले पनि छ। हामी कहाँ पनि 14% हो, गभर्मेन्ट स्ट्याटिस्टिक्समै 13.8 भनेको 14% हो।
14%, 14%।
अमेरिकामा पनि काला जाति 14% हो। त्यही 14% मध्येबाट काला जातिको बाराक ओबामा त प्रेसिडेन्ट भयो नि त अमेरिकाको, भएन र? भनेपछि यहाँ नेपालमा दलितलाई राष्ट्रपति किन नबनाउने, प्रधानमन्त्री किन नबनाउने? ओह, अहिले पनि हेर्नुहोस्, जो बाइडेनले चाहिँ वृद्धावस्थाको कारणले छोडिदिए डेमोक्रेटिक पार्टीबाट अमेरिकामा, र उपराष्ट्रपति कमला हेरिसलाई उठाएका छन्। कमला हेरिस पनि त एउटा काला जातिकी प्रतिनिधित्व गर्छिन् नि त।
काला जातिबाट प्रतिनिधित्व गर्ने।
भनेपछि त अमेरिका कति उदार दिल भएको छ। अमेरिकाबाटै सिक्यो भने पनि नेपालले दलितलाई त चाहिँ नि संविधानले उल्लेख गरेको अंश त दिनु पर्थ्यो नि त। देखिराखिएको छ, के अरे संविधानमा उल्लेख होस् कि जे होस्, 25 जना मन्त्री नियुक्ति गर्दा एकजना पनि लिएन, त्यत्रो धेरै राजदूत नियुक्ति गर्दा एकजना पनि दलितलाई लिएन।
जस्तो यो यति धेरै होइन, यति धेरै नपत्याइरहँदा होइन, यहाँले भने जस्तै 60 लाख दलित समुदायहरूले फेरि पनि त्यही दल होइन, त्यही नेतृत्वलाई किन विश्वास गर्ने?
भने उसले दलितलाई पत्याएकै छैन, हेपेको छ। हो, that is most important thing. हामीले देखिसक्यौँ यो राज्य सत्ताले, अहिलेको नेतृत्वले दलितलाई यस्तो उपेक्षा गरेको प्रष्ट देखिँदा देखिँदै पनि हामी तिनकै पछि लागेका छौँ। त्यो चाहिँ हाम्रो ठुलो कमजोरी हो, त्यो ठुलो कमजोरी हो। हामीले त विकल्प दिनु पर्थ्यो, सोच्नु पर्थ्यो नि त, ए बा यिनीहरूले हामीलाई गरेन नै भनेर सोच्नु पर्थ्यो, तर सोचिएन र तिनकै पछि लागिराखेका छौँ। त्यो चाहिँ ठुलो मिस्टेक हो।
जस्तो अबको यो आन्दोलन होइन, यहाँले नजिकबाट यो आन्दोलनलाई हेरिराख्नु भएको छ, बुझिराख्नु भएको छ, अब यो आन्दोलनको स्वरूप चाहिँ के हुन सक्छ?
अब यस्तो छ हेर्नुहोस्, अब नयाँ जेनेरेसन, तपाईँहरू जस्ता नयाँ जेनेरेसन आउनु भएको छ, तपाईँहरूले सोचेर अलि अगाडि बढ्नुपर्छ। अब खगेन्द्रजी एउटा प्रतिनिधि पात्र हुनुहुन्छ, यहाँ त हजारौँ खगेन्द्रहरू आउँछन् अब भोलिका दिनमा। खगेन्द्रजीलाई हामीले बोलाएर आएको नि, उहाँ स्वस्फूर्त रूपमा आउनु भएको हामीले देखिराखेका छौँ। हामी बाहिर बसे पनि वाच गरिराखेका छौँ, संसारका मान्छेले खगेन्द्रलाई हेरिराखेका छन्, प्र्याक्टिकल्ली अगाडि बढिया छ है Khagendra, we must support him भनेर भनेका छन्। सबैको आशा छ खगेन्द्रजीप्रति। त्यसले गर्दा अब नयाँ युवाहरू जो आउँछन् नि, अब खगेन्द्रजीको पछि लाग्छन्, त्यसमा म पूर्ण विश्वस्त छु।
जस्तो यहाँले होइन लामो समय यो दलित आन्दोलनमा बिताउनु भयो होइन, यहाँले गणतन्त्रभन्दा अगाडिका व्यवस्थाहरू पनि, प्रजातन्त्रलाई पनि महसुस गर्नुभयो, सम्भवतः राणा शासनलाई पनि यहाँले केही थोरै अनुभव गर्न पाउनुभयो होला, बुझ्नु नजिकबाट बुझ्न पाउनुभयो, ती खालका व्यक्तिहरूसँग अध्ययन गर्न पाउनुभयो होइन।
अध्ययन गरेको
यो गणतन्त्रमा पनि यो खालको व्यवस्थामा पनि फेरि एक खालको विभेद चाहिँ कायम रहनुलाई चाहिँ कसरी लिनुभएको छ?
हेर्नुहोस्, हिजो पञ्चायती व्यवस्थामा एकतन्त्रीय शासन थियो, एउटा परिवारले शासन गरेका थियो। अब यो 20औं शताब्दीमा, 21औं शताब्दीमा यस्तो भएन है। अब त परिवर्तन हुनुपर्छ, अब त डेमोक्रेसी आउनुपर्छ। डेमोक्रेसीको लागि न सबै लडेको हो नेपाली जनताहरू। अब त जनताको सरकार हुनुपर्छ, जनताको प्रतिनिधि हुनुपर्छ, उसले शासन गर्नुपर्छ भनेर न अगाडि बढेको हो, त्यस्तो बढेको र त्यसअनुसार जनता सफल पनि भए, परिवर्तन पनि आयो, गणतन्त्र पनि आयो। त्यो खुसीको कुरा हो है। संसारमा कति राम्रो छ गणतन्त्र, भारतमै हेर्नुहोस् न कति राम्रो छ होइन। अब अरू देशहरूमा उदाहरण हेर्नुहोस्, राम्रो छ। तर विडम्बना के भयो भने यहाँ त खास गरी दलित समुदायको लागि पञ्चायती व्यवस्थाभन्दा पनि वर्स्ट भयो क्या। पञ्चायती व्यवस्थामा पनि एकजना मन्त्री, क्याबिनेट मन्त्री लिएको थियो, हिरालाल विश्वकर्मालाई आपूर्ति राज्य मन्त्री लिएको थियो, जुन क्याबिनेट स्तरको थियो, आपूर्ति मन्त्रालयमा त्योभन्दा माथि थिएन। त्यता क्याबिनेट मिनिस्टर पञ्चायत व्यवस्थाले पनि बनाएको थियो एकजना दलितलाई, त्यसरी निरन्तरता दिएको थियो। त्योभन्दा फार मोर बेटर व्यवस्था भनेर ल्याएको गणतन्त्रमा त 25 जनामा एकजना मन्त्री पनि दिएन। अन्त दलितलाई यहाँभन्दा निराशा अर्को हुन्छ। त्यसले गर्दा स्टेप चाल्नुपर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ। तर सङ्घर्ष गर्ने भनेर हामी त्यो सम्भव नहुने किसिमबाट एग्रेसिभ हुन पनि हुँदैन। तर गभर्मेन्टलाई चाहिँ गजबले दबाब दिनुपर्छ, राज्य सत्तालाई दबाब नदिकन पाइँदैन। किनभने 13 सालमा, 2013 साल मङ्सिरमा चाहिँ अम्बेडकर चौथो विश्व बौद्ध सम्मेलनमा भाग लिन आउँदा शीतल निवासमा, त्यतिखेर चाहिँ सरकारी अतिथि भवन थियो, त्यतिखेर यहाँ थिए हाम्रो कपालीजीहरूलाई सँगै राखेर। त्यतिखेर त कपाली र खड्गीहरूले दलित आन्दोलन काठमाडौँमा चलाएका थिए, अरू त पछि पसेका थिए। त त्यतिखेर चाहिँ नि कपालीहरूलाई अगाडि राखेर अम्बेडकर साहबले भन्नुभएको थियो, कपालीजी अधिकार माग्ने से नहीं मिलेगा, लड़के लेना चाहिए, मारो पीटो खून बगाओ, आपके साथ हम हैं भनेर छाती पिटेका थिए डाक्टर अम्बेडकरले त्यति बेला 2013 साल।
अम्बेडकरले त्यति बेला। जस्तो अहिलेको आन्दोलनमा चाहिँ के भन्छ अन्तर्राष्ट्रिय जगत, यो आन्दोलनलाई चाहिँ के भन्छ?
अब अहिलेको होइन, अहिलेको आन्दोलन त यस्तो छ नि, अहिलेको आन्दोलनमा पनि मानवाधिकार त सबैलाई चाहिएको छ। ह्युमन राइट एक्टिभिस्टहरूले त संसारबाट एडभोकेट गरेका छन् नि। यहाँ पनि यत्रो चाहिँ के अरे फरेन विङ्सहरू बसेका छ, आइएनजीहरू बसेका छन्, एम्बेसिजहरू बसेका छन्, फरेन मिसनहरू त बसेका छन् नि। उनीहरूले त वाच गरे होला नि, उनीहरूले नि वाच गरे होलान्, उनीहरूले गभर्मेन्टलाई, नेपालको राज्य सत्तालाई भने होलान्, ए दलितको प्रतिनिधित्व भए त राजदूतमा भएन, गभर्मेन्टमा भएन, केही न केही भने होलान्। तर उनीहरू बोल्न पनि, उनीहरूलाई पनि हामीले पनि केही कुरो पुर्याइदिनुपर्छ। हामीले पनि त्यो फरेन मिसनरीहरूलाई हामीले पनि अलिकति आँखा देखाइदिनुपर्छ, बाटो यो हो, हामी पनि बोलेका छौँ, तिमीहरू पनि बोल्दै भन्नुपर्छ नि। किन बोल्दैन? बोल्छ नि त। यहाँ जनसमुदाय संघको मानवाधिकार उच्चायुक्तको आयोगै बसेको छ यहाँ, उसका हामीले एप्रोच गर्नुपर्छ, उसलाई बोल्दै भन्नुपर्छ। बोल्छ नि, किन नबोल्ने, बोल्छ।
जस्तो हामी अलिकति अन्तमा छौँ होइन, यो आन्दोलनलाई 18औं दिनदेखिको आन्दोलन र यहाँले भोग्नुभएका, देख्नुभएका, विशेष गरी अनुभव गर्नुभएका थुप्रै दलित त्यो इतिहासको एउटा धरोहर हुनुहुन्छ। अन्तमा यो आन्दोलनप्रति के भन्न चाहनुहुन्छ?
होइन, यो आन्दोलन खगेन्द्रजीले गरेको आन्दोलन एकदम युनिक छ। दलितलाई खै भन्ने यत्रो लामो इतिहासमा पहिलोचोटि यो युनिक शब्द आएको छ, दलितलाई खै, दलितलाई त्यहाँ भाग खै, राज्यले दिएको संविधानको भाग त देऊ न भन्ने आवाज दिएको हो नि। हो, त्यसले गर्दा सबैले उहाँले एउटा राम्रो शब्द निकालेर दलितलाई खै भन्ने आवाज उठाएर यसरी सिक्रीले बाँधिएर सडकमा बस्नु भएको छ। कति दुःख कष्ट छ, घाँटीमा घाउ भयो होला होइन, दुई चार दिनमा चाहिँ उहाँले मलमपट्टि गर्नुपर्ने पनि अवस्था आउन सक्छ। तर राज्य सत्ताले वास्ता गरेको छैन। राज्य सत्ता कहाँ त्यो कुरो पुर्याउन पर्यो, हाम्रो विङहरूबाट त्यो पुर्याउनु पर्यो र तपाईँ हामीले सम्पूर्ण रूपमा चाहिँ खगेन्द्र सुनारलाई साथ दिनुपर्छ। र आज यो सफल भइयो भने यस्ता हजारौँ खगेन्द्र सुनारहरू आउँछन् र राज्य सत्तालाई संविधानले दिएको हक अधिकार देऊ र दलितको अंश चाहिँ कुनै हालतमा पनि तिमीले दिनुपर्छ भनेर राज्य सत्तालाई बाध्य गराउनुपर्छ। त्यो चाहिँ काम तपाईँहरू युवाहरूको जिम्मामा छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।